नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई the rising Nepal YouTube च्यानलमा। साथीहरू, हामी नेपालीहरूमा एउटा ठुलो कमजोरी देख्ने गर्छु मैले। हामीहरू साना साना प्रब्लमहरूलाई ठुलो समस्याको रूपमा हेर्ने गर्छौँ, जसकारण हामीले आफ्नो जिन्दगीलाई असफलतातर्फ धकेलिरहेका हुन्छौँ। यसको विपरीत दुनियाँमा यस्ता मानिसहरू पनि छन् जसले आफ्नो कमजोरीलाई नै आफ्नो ताकत बनाएर उनीहरूले सफलता हासिल गरेका छन्। साथीहरू, एउटा बेस्ट सेलर बुक छ, सबैभन्दा राम्रो किताब मध्येमा एउटा थिङ्क एन्ड ग्रो रिच। यसका लेखक नेपोलियन हिलका कान्छा छोरा जन्मजात कान नभएर जन्मिएका थिए। उनको सुन्ने क्षमता थिएन, तर जब उनी ठुला हुँदै गए, कलेजमा पुगेपछि उनलाई एउटा हेरिङ एड कम्पनीले एउटा यन्त्र दियो जो उनलाई सुन्नको लागि मद्दत गर्न सक्थ्यो। उनले त्यो प्रयोग गरे। जब उनले त्यो प्रयोग गरे त्यति बेला उनले जिन्दगीमा पहिलोचोटि तपाईँ हामी जसरी नै प्रकष्ट सुने र त्यो सुनिसकेपछि उनको मनमा एउटा विचार आयो र त्यो विचारलाई उनले कापीको पानामा प्रस्तुत गरेर कम्पनीलाई पठाए, जो हेरिसकेपछि कम्पनीका मालिकले उनलाई आफ्नो कम्पनीमा बोलायो र उनलाई एउटा यस्तो पद दियो जहाँबाट उनी सम्मानित व्यक्तिको रूपमा चिनिए र आफ्नो जीवनलाई सफल बनाए। त्यहीँ यदि तपाईँ हामी जस्तो कमजोर मनस्थिति भएको मान्छे भएको भए सायद त्यो गर्न सक्थेनन् होला। तपाईँ हामीलाई एउटा घटना थाहा होला, इन्डियामा अरुणिमा सिन्हा भन्ने छन्। उनी बचपनदेखि नै भलिबल खेल्न चाहन्थिन् र भलिबलको प्लेयर थिइन्, तर गुन्डाहरूले एउटा ट्रेनमा ट्रेन रोबरी गर्दाखेरि उनलाई ट्रेनबाट तल धकेलेर फालिदिए, किन भन्दा उनले त्यसको विरोध गरेकी थिइन्, जसमा उनको दुईटै खुट्टाहरू काटिए। उनी अपाङ्ग भइन्, अपाहिज भइन्, कमजोर भइन्, लाचार भइन्, तर उनले त्यही आफ्नो कमजोरीलाई आफ्नो ताकत बनाइन् र दुनियाँको सबैभन्दा अग्लो हिमाल सगरमाथाको शिखरमा टेकिन्। दुईटा खुट्टा नहुनुको बावजुद सगरमाथाको शिखरमा पाइलो टेक्ने पहिलो व्यक्ति बनिन् र आफ्नो इतिहासमा नाम दर्ज गराइन्। त्यहीँ हामीहरू आफ्ना साना साना समस्याहरूलाई ठुला पहाड बनाएर जिन्दगीलाई असफलतातर्फ धकेलिदिन्छौँ। यदि हामी जीवनमा सफल हुन छ भने कहिले पनि आफ्ना साना कमजोरीहरूलाई ठुलो बनाएर हेर्नु हुँदैन, बल्कि ठुला समस्याहरूलाई साना बनाएर हेर्नुपर्छ। त्यसको विपरीत देख्ने, समस्याको विपरीत, जस्तो अँधेरोको उतापट्टि उज्यालो हुन्छ, त्यस्तै उज्यालोको यतापट्टि अँध्यारो हुन्छ। तपाईँको जहाँ समस्या छ त्यसको अगाडि समाधान हुन्छ। तपाईँले समस्यालाई छोडिदिनुहोस्, तपाईँ समस्यातिर फोकस नगर्नुहोस्, समाधानतिर फोकस गर्नुहोस्। तपाईँको जीवन एक दिन अवश्य सफल हुनेछ। मेरो यही कोसिस छ कि मेरा प्रत्येक नेपाली दाजुभाइहरू जीवनमा सफल हुन्। त्यसैले साना साना भिडियोहरू गराउने गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोहरू? यदि मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते, जय नेपाल।